घर जाने कुराखेरि तपाईँको कोरियाले चाहिँ एउटा कुरा मलाई के सिकायो भन्दाखेरि समयको भ्यालु, समय चाहिँ यति महत्त्व छ कि जिन्दगीमा समयले चाहिँ हरेक कुराहरू मलाई चाहिँ यहाँ सिकायो। पाइँदैन नि फेरि है, ढाड्न पाइँदैन नि। यहाँ चाहिँ सिसी क्यामेरा छैन हाम्रो यसमा चाहिँ, तर नभए पनि चाहिँ हामीले काम चाहिँ देखाउनु पर्छ। नमस्कार, सम्पूर्णमा शुभ बिहानी। म राजेन्द्र ढुङ्गाना आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु भन्दै अब लागौँ भिडियोतर्फ। चाहिँ मेरो यहाँ रहेको छ काम। म सटर खोल्नेवाला छ एकैछिनमा। फेरि हाम्रो सटर अटोमेटिकवाला रहेको छ, देख्न सक्नुहुन्छ। यो मेसिनमा काम गरिने हो। हाम्रो यहाँ काम थुप्रो आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पुरै यो लगभग हाम्रो चाहिँ यो लगभग तपाईँको कति छ भने चाहिँ 45 टन छ। यो दुईजनाले भ्याउने हो, तर एक दिनमा होइन। एक दिनमा चाहिँ हामीले लगभग 8 घन्टामा चाहिँ हामी त्यही 8 देखि 10 टन भ्याउँछौँ। अब ओटी पाइयो भने त 12 देखि 15 टन, होइन भने 8 घन्टामा चाहिँ 8 देखि 10 टन। यो चाहिँ हामीले यो एक दिनको काम हो। यो चाहिँ लगभग तपाईँको 8 देखि 10 टन छ। उताको पनि त्यही हो, 8 देखि 10 टन छ एक दिनमा दुईजनाले। यसरी हामी चाहिँ काम गरेका छौँ। अब परदेशको ठाउँ हो, दुःख चाहिँ गर्नुपर्छ। दुःख नगरेर त पैसा आउँदैन। महिनाको 2 लाख स्यालेरी, जसरी पनि खुसी हुन सिक्नुपर्छ। सुख दुःख भने जिन्दगीमा आइरहन्छ। यो चाहिँ मैले देखाउनेको अर्थ के हो कि यस्तै कम्पनी आउने साथीहरूको लागि सहज हुनुको लागि केही न केही फाइदा हुन्छ भनेर देखाएको। त्यसै त काम चाहिँ खासै गाह्रो छैन, त हल्का ओइटी चाहिँ ओइटी छ फेरि है। यो ओइटी चाहिँ ओइटी छ, काम गर्दाखेरि चाहिँ खासै गाह्रो हुँदैन। तपाईँलाई म एकैछिनमा यहाँ देखाउनेवाला छु, हामी कसरी गर्छौँ म देखाउनेवाला छु, हेर्नु होला। ट्यागहरू रहेकै छ, ट्यागहरू। हामीले चाहिँ कति भ्याउँछ आज म तपाईँलाई लास्टमा फेरि देखाउने छु। चाहिँ लोड हुँदैछ, तपाईँलाई म देखाउने छु यहाँ, हेर्नु होला है। यहाँ बाँधेर त्यहाँ राख्दैछु त्यो ठाउँमा अगाडि लगेर। सक्ने काम मात्र हातले गर्ने, नत्र चाहिँ ठुल्ठुलो सामान क्रेनले। अब चाहिँ हाम्रो काम सुरु हुन्छ। यो चाहिँ अलि अगाडि गर्ने भएको दुईवटा काठ छ, चाहिँ अलि अगाडि गर्दैछौँ, तपाईँ हेर्नु होला है। ल अब हाम्रो काम सुरु भएपछि यसै गरी हामी लगातार काम गर्ने। अब बेलुकासम्म तपाईँले देखाउने चाहिँ अपडेट दिनेछु, लास्टसम्म हेर्नु होला भिडियो कस्तो रहनेछ। यो चाहिँ हामीले 2 घन्टामा भ्याएको हो। यो 2 घन्टामा 2 टन। तपाईँलाई देखाउँछु ट्याग है, फेरि झुट बोल्यो भन्नु होला। 1113 केजी भनेपछि लगभग 1 टनभन्दा पनि बढी नै भयो। र साथीहरू हामीले चाहिँ 2 घन्टामा 2 टन भ्याइयो नि, भ्याउनै पर्ने हुन्छ। लगभग म्याक्सिमम् 2 टन त भ्याउनै पर्ने छ 2 घन्टामा। ब्याग पनि भ्याइयो। अब चाहिँ हामी यसलाई बाँधेर चाहिँ ट्रान्सफर गर्छौँ अर्को ठाउँमा। कोरियामा सजिलो कहाँ छ हजुर, 2 लाख रुपियाँ कमाउनलाई काम चाहिँ गर्नै पर्ने हुन्छ।
काम नगरेर चाहिँ हुँदैन, पाइँदैन नि फेरि है, ढाड्न पाइँदैन नि। यहाँ चाहिँ सिसी क्यामेरा छैन हाम्रो यसमा चाहिँ, तर नभए पनि चाहिँ हामीले काम चाहिँ देखाउनु पर्ने। चाउलाई चाहिँ 2 घन्टामा 2 टन लगभग गर्नै पर्ने हुन्छ। हामीले दुई घन्टामा लगभग 2 टनभन्दा पनि 2 भन्दा अलिक बेसी नै गऱ्यौँ हामीले। ढाड्न पाइँदैन नि फेरि, ढाड्न पाइँदैन। अब यसलाई चाहिँ बाँधेर हामी चाहिँ यसलाई
काम भइरहेको छ यसरी घटाघट घटाघट पैसाको बिटो यसरी घन्टामा 2 टन काम गरेर आउने हो 2 लाख रुपियाँ।
कोरियामा चाहिँ ढाँट्न छल्न पाइँदैन नि फेरि, तपाईँको चाहिँ यसरी काम देखाउनै पर्ने हुन्छ। हामीले चाहिँ अघिको काम 2 घन्टामा भ्याइहाल्यौँ। तपाईँले देखाउने छु म एकैछिन हेर्नु होला। खाली भइसक्यो। हामीले 2 टनभन्दा पनि अलिक बढी गर्छ। तपाईँको हाम्रो चाहिँ 12 बज्यो। अब चाहिँ लन्च टाइम भयो, हाम्रो खाने बेला भयो। अब चाहिँ खाना खान जाँदैछौँ। भन्दाखेरि तपाईँको कोरियाले चाहिँ एउटा कुरा मलाई के सिकायो भन्दाखेरि समयको भ्यालु। समय चाहिँ यति महत्त्व छ कि जिन्दगीमा समयले चाहिँ हरेक कुराहरू मलाई चाहिँ यहाँ सिकायो। समय तपाईँको जिन्दगीमा चाहिँ समयलाई हामीले सदुपयोग गर्यो भने हरेक कुराहरू कुनै कुरा पनि असम्भव छैन। र टाइमको भ्यालु बुझ्ने मान्छेले चाहिँ जिन्दगीमा प्रगति चाहिँ गर्छ। हाम्रो कोरियामा हेरौँ न, कोरियामा चाहिँ हरेक कुरामा तपाईँको ट्रेनमा हरेक कुरामा बसमा चाहिँ टाइमको एकदम एक्ज्याक्ट, कम्पनीमा हरेक कुरामा चाहिँ टाइमको एकदम भ्यालु छ। तपाईँलाई फेरि पछि देखाउने चाहिँ यति भन्दै ओके बाई। राखेका सकेका छौँ 2 बन्डल, लगभग यो 2 टन, लगभग 2 टन। अब चाहिँ हामी लाग्नेछौँ यसमा काममा धकाधक दिनेछौँ, आफ्नो ड्युटी पुरा गर्नेछौँ भन्दै अब लाग्छ कामतिर है। ल फेरि भेटौँला पछि। फेरि हामीले भ्याइहाल्यौँ, भ्याएर राखेको छौँ फेरि 2 बन्डल यानि कि 2 टन। अब चाहिँ लास्ट फाइनली लास्टमा आइसक्यो, 5 बजिसक्यो, लगभग 10 मिनट बाँकी छ अब। ल हामीले लगभग 8 घन्टामा चाहिँ 8 टन भ्याइसकेका छौँ। अब लगभग अब हाम्रो 1 घन्टा बाँकी छ। अब 1 घन्टामा कति भ्याइन्छ लास्ट भ्याएर आजको चाहिँ हाम्रो ड्युटी सकिन्छ भन्दै तपाईँलाई फेरि म एकछिन देखाउने लास्टसम्म हेर्नु होला भन्दै। फाइनली हाम्रो चाहिँ ड्युटी भ्याइयो, अब सकियो। बेलुकाको 6 बजिसक्यो यहाँ ड्युटी भ्याइयो। अब चाहिँ झ्यालहरू हल्का बन्द गरिदिउँ। घर जाने कुरा त कहिले हो कहिले हो, भर्खर आएको 2-3 पनि महिना भयो होइन, जाने 2-4 वर्षपछि। अब चाहिँ मैले सटर बन्द गर्छु। ओके बाई बाई, फेरि अर्को भिडियोमा आउने चाहिँ तपाईँहरूलाई देखाउने छु फेरि यस्तै गरेर। मलाई माया गरिदिनु भएको छ, यसरी माया गरिदिनु होला, मन पराइदिनु भएकोमा पनि भिडियो लाइक सेयर गरेर कमेन्ट गरिदिनु होला भन्दै। Okay bye bye, see you again